भारत सरकारले आज तामाङ र लिम्बूलाई जनजातिको मर्यादा दिइसकेका छ, तर हामी उत्तर पूर्व क्षेत्रमा बसोबास गर्ने, हामी नर्थ इस्टमा बसोबास गर्ने तामाङ र लिम्बूले आजको तारिखसम्म जनजाति पाउन सक्षम भएको छैन। त्यसको लागि आज तामाङ र लिम्बूले आज समग्र आसाम मुलुकमा बसोबास गर्ने यो दुईटा जातिले आज जनजातिको मर्यादा पाउनुपर्छ भनेर सरकार समक्ष जुन दाबी उत्थापनहरू गरेका छ त्यो अति जायज छ।
এইটো আমাৰ 11 বলে লেনা, বেচখন 11 বলে লেনা। আনিলা? 11 বল আনিলা?
एउटा विशेष कार्यक्रम जसमा आज असम मुलुकमा बसोबास गर्ने विभिन्न उपजाति सङ्गठनहरूमाझ आज तामाङ जाति पनि एउटा सिङ्गो जाति हुनाको नाताले गर्दा तामाङ जातिको रीतिनीति कलाकृष्टिको संरक्षणको निम्ति र तामाङ जाति एउटा छुट्टै एउटा बुद्ध धर्मावलम्बी एउटा जाति हुनाको नाताले गर्दा आजको दिन मात्र होइन, हामी हिजो 13 तारिक र 14 यी दुई दिनका कार्यसूची लिएर यहाँ हामीले सोनाम लोछारसँग सङ्गति राखेर यहाँको जुन बुद्ध गुम्बा छ त्यो गुम्बाको पनि राप्ने को व्यवस्था एउटा गरिएको थियो र आज अजस्र लामा लोबेनको उपस्थितिमा आज गुम्बा राप्ने कार्यसूचीदेखि लिएर यस गुम्बा स्थलमा आज समग्र डिब्रुगढ जिल्लाभित्र बसोबास गर्ने तामाङ जाति मात्रै नभएर, बुद्ध धर्मावलम्बी मात्रै नभएर हामी समस्त गोर्खाली जातिहरू आज यहाँ हामी जमघट भएका थियौँ र जमघटमा हाम्रो गुम्बा राप्नेको सँगसँगै सङ्गति राखेर एउटा हाम्रो महान एकजना खेम्बो मेमे, जसलाई हामी लुडुसाङ्गे आचार्य मेमे भनेर जान्दछौँ, उहाँ आज विश्वभित्रमा एकजना प्रतिष्ठित एकजना हाम्रो गुरु हुनुहुन्छ र उहाँको बाहुल्यबाट आज हामीले वाङ ग्रहण गऱ्यौँ। वाङको मतलब भयो हाम्रो आशीर्वाद, आशीर्वाद हामी उहाँदेखि ग्रहण गऱ्यौँ र त्यसका पश्चात आज सोनाम लोछारसँग सङ्गति राख्दै पूर्वाञ्चल तामाङ बुद्ध सङ्घ र यस धिकारी नेपाली गाउँका बुद्ध गुम्बा समितिसँग सङ्गति राखेर उहाँहरूको सहयोगमा अनुष्ठित भएको सोनाम लोछार जुन कार्यक्रम थियो, सोनाम लोछार कार्यक्रमको जुन मुकुली सभा यहाँ अनुष्ठित भयो र त्यस सभामा विशेष रूपमा हाम्रो यहाँ विशिष्ट व्यक्तिहरू उपस्थित हुनुभएको थियो, जसमा गोर्खा उन्नयन परिषदका अध्यक्ष प्रेम तामाङदेखि लिएर अन्यान्य दल सङ्गठनका व्यक्तिहरू यहाँ उपस्थित हुनुभएको थियो र हामी साँच्चै नै आज हर्षित गौरवान्वित यो कारणमा छौँ। हामी असम मुलुकमा बसोबास गर्ने तामाङ समाजको एउटा छुट्टै जुन संस्कृति छ, जुन भाषा छ, जुन हाम्रो धर्मका परम्पराहरू छ, ती परम्पराहरूलाई संरक्षण गर्नुको निम्ति आज पूर्वाञ्चल तामाङ बुद्ध सङ्घले लिएको जुन माने उद्देश्यहरू छ त्यो उद्देश्य सफल हुन्छ भन्ने हामी आशा गर्दछौँ।
सर, तपाईँहरूको जुन चाहिँ आसाम मुलुकमा जुन चाहिँ तपाईँहरूको लिम्बू र तामाङहरूले एसटी माग गरिरहेछ,
भारत सरकारले आज तामाङ र लिम्बूलाई जनजातिको मर्यादा दिइसकेका छ, तर हामी उत्तर पूर्व क्षेत्रमा बसोबास गर्ने, हामी नर्थ इस्टमा बसोबास गर्ने तामाङ र लिम्बूले आजको तारिखसम्म जनजाति पाउन सक्षम भएको छैन। त्यसको लागि आज तामाङ र लिम्बूले आज समग्र आसाम मुलुकमा बसोबास गर्ने यो दुईटा जातिले आज जनजातिको मर्यादा पाउनुपर्छ भनेर सरकार समक्ष जुन दाबी उत्थापनहरू गरेका छ त्यो अति जायज छ। किन भन्दाखेरि भने संविधान राइट यो कारणले छ, आज तामाङ र लिम्बू आज जसरी आसामको विभिन्न जुन जनजातिहरू छ ती जनजातिहरू माझ आज तामाङ र लिम्बू कुनै कारणमा कम्ती छैन। किनभने हामीहरूको आफ्नो खानपानदेखि लिएर आफ्नो वेशभूषादेखि लिएर आफ्नो भाषा कला संस्कृतिदेखि लिएर यी इत्यादि माने वस्तुहरू यदि हामीले निहालेर हेऱ्यौँ भने आज हामी जनजाति मर्यादा पाउनुलाई हामी कुनै प्रकारको आश रहँदैन यहाँ र सरकारले त्यो दाबी मान्नुपर्छ, यो हाम्रो दाबी हो। र हामी मात्र तामाङ र लिम्बू मात्रै जनजाति भएर हुँदैन, आउने दिनहरूमा तामाङ र लिम्बूलाई जनजाति दिएको पश्चात हामी गोर्खाहरूमा अझै पनि अरू पनि हामीलाई यहाँ जनजातिको मर्यादा पाउनुपर्छ। त्यसको पनि माग हाम्रो माओ सङ्गठनको हैसियतले गोर्खा सम्मेलन वा हाम्रो छात्र सङ्गठनको हैसियतले हामी गोर्खा छात्र संस्थापट्टिबाट पनि हाम्रो दाबीहरू अव्याहत रहन्छ।
सर, कतै न कतै तामाङ लिम्बू र तामाङ जुन चाहिँ एसटी डिमान्ड कमिटीको जुन चाहिँ कमिटी छ, यो कमिटीले कतै न कतै आक्सु होस् या गोर्खा सम्मेलनको माथि कुनै प्रकारको आस्था भरोसा नगरेको जस्तो अनुभव हुँदैछ, के भन्नुहुन्छ?
हेर्नुहोस्, आज तामाङ जातिलाई अघि बढाएर लैजानुको लागि तामाङको एउटा छुट्टै संस्था छ। आज लिम्बू जातिलाई पनि त्यसरी नै अघि बढाएर लैजानुको लागि लिम्बूको पनि एउटा छुट्टै संस्था छ। त्यसरी नै आज गुरुङ, मगर, राई, भुजेल, नेवार इत्यादि, खस इत्यादि आफ्नो आफ्नो एउटा संस्था छ। तर म यो भन्न चाहन्न, आज म तामाङ भए भन्दैमा जे म अरू कसैलाई घृणा गर्छु। आज तामाङले मात्रै एसटी पाउँदाखेरि अरू कसैले यदि एसटी नपाउँदाखेरि हामी कतै अरूलाई अप्ठ्यारोमा पार्ने त्यस्तो खालको व्यवस्था पनि हामीले गर्नु हुँदैन। र विशेष गरेर के हो भने म आह्वान गर्न चाहन्छु, तामाङ र लिम्बूको जुन जनजाति मर्यादाको जुन दाबी छ, त्यो दाबीको मार्फत जाते कतै पनि कुनै पनि सङ्गठनलाई, माओ सङ्गठन होस् या गोर्खा छात्र सङ्गठन होस्, यी सङ्गठनहरूलाई कुनै प्रकारको यहाँ क्षति हुनु दिनु हामीले हुँदैन। किन भन्दाखेरि आज हामी मात्र तामाङ र लिम्बूले मात्रै बोलेर हुँदैन। मलाई कतै लाग्छ यहाँ हाम्रो जुन माओ सङ्गठन गोर्खा सम्मेलन होस् या गोर्खा छात्र संस्थाको बलिष्ठ उहाँहरूको आह्वानमा वा उहाँहरूको एउटा बुलन्द आवाज पनि हामीलाई सायद दरकार हुन्छ, यो महसुस भएको छ। कतै हाम्रो कुनै यदि पदाधिकारीहरूले कतै दुई एउटा बोली यताउता यदि बोलेको छ भने मलाई त्यति थाहा लागेको छैन, तर त्यो बोलेको उचित होइन भन्ने म ठान्दछु।